अनि के साथीहरू, तपाईँहरूले मलाई बिर्सिनु त भएको छैन नि? बिर्सिनु त भएको छैन होला नि है, म कति दिन हराएँ भनेर। हो, सेलको आकार प्रकार यस्तो छ, नहाँस्नु होला। गोलो मोटो राम्रो भएर पनि के गर्ने हो र, त्यसलाई पनि आखिरमा भाँचेरै खानुपर्छ, टोकेरै खानुपर्छ होइन र?
अल्छीको काम भएर हो के।
हामी चाहिँ भारी बोकेर हिँड्यौँ अब घरतिर। यता हेर न। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। सो साथीहरू, आज चाहिँ म हजुरहरूको सामने आइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ धेरै दिनपछि, धेरैभन्दा धेरै दिनपछि मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि हजुरहरूले मेरो अनुहार पनि बिर्सिसक्नुभयो होला। सो आज चाहिँ म जे होस् भिडियो स्टार्ट गर्छु भनेर चाहिँ गरिराखेको छु। हेर्दै जानु होला के के गर्छु मैले आजको दिनमा चाहिँ के के गर्छु भनेर। के भन्ने, धेरै दिन भयो नि त भिडियो नबनाएको, त्यही भएर के भनौँ के भनौँ भयो क्या। अनि अहिले चाहिँ दिउँसो हो नि त, मैले नास्ता खाँदैछु, खाजा खाएको, यो सेलरोटी। सेल बनाएको थियो हाम्रो हिजो, अनि हो त्यो चाहिँ हिजो बनाएको सेल होइन, अनि आजसम्म खाँदैछु मैले चाहिँ। यहाँ छ यो, यहाँ छ चटनी होइन, चटनीसँग चाहिँ छोपेर चाहिँ मैले सेल खाँदैछु। अनि के साथीहरू, तपाईँहरूले मलाई बिर्सिनु त भएको छैन नि? बिर्सिनु त भएको छैन होला नि है, म कति दिन हराएँ भनेर। सो आज चाहिँ म हजुरहरूको सामने आइसकेको छु, त्यही भएर भिडियोलाई चाहिँ लाइक गरिदिनु होला भन्न चाहन्छु। र भिडियोलाई मन परे लाइक गरिदिनु, के कस्तो भइराखेको छ होइन, कमेन्ट छोडिदिएर जानु होला, त्यसपछि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म यहाँ नास्ता खाँदैछु नि त, अनि उयो यहाँ छ रोस्ट, चिकन रोस्ट, अनि यो पनि खाँदैछु मैले। यी सेल भनेको यस्तो हो क्या, यस्तो खाले सेल खाँदैछु है मैले चाहिँ। अरू चाहिँ नि, अरू यस्तो छ, चामल, सुजी अनि मैदा मिसाएर बनाएको। सेलको आकार प्रकार यस्तो छ, नहाँस्नु होला। सेलको बनावटी नराम्रो भए पनि नास्ताको लागि एकदम राम्रो छ। यो के यस्तो भए पनि के भयो त, यसले अघाइहाल्छ, खाँदाखेरि मिठो भइहाल्छ, देख्दा मात्रै यस्तो त हो नि। अनि गोलो मोटो राम्रो भएर पनि के गर्ने हो र, त्यसलाई पनि आखिरमा भाँचेरै खानुपर्छ, टोकेरै खानुपर्छ होइन र। त्यही भएर सेलरोटी देखेर चाहिँ नखिच्याउनु होला। सो साथीहरू, फेरि हजुरहरूको सामने आइसकेको छु। आज चाहिँ नेक्स्ट डे हो, एकदम रेडी तम तयार भएर आएको छु। यहाँ चाहिँ म चाहिँ बाटोमा बसेर भिडियो बनाएको। अहिले चाहिँ स्कुल जानु लागेको, बाबुको स्कुलमा जानुपर्ने काम छ। अनि सो के भन्नु, हिजो चाहिँ मैले भिडियो स्टार्ट मात्रै गरेर छोडेको थिएँ। अनि फेरि आज चाहिँ जान लाग्दैछु 6 नम्बरतिर बाबुको स्कुलमा। अनि छ्या, कस्तो असजिलो असजिलो भएको क्या, भिडियो बनाउनु छोडेको त धेरै दिन भयो क्या। मैले त गनेरै भन्यो भने कति, 27 भनेपछि लगभग भयो 20-22 दिन जति त भयो होला। त्यो एकादशीको लास्ट हो के अरे। अनि अब जान लागेको, यहाँ माइजू हुनुहुन्छ उतातिर। अब हामी साइकलमा जाने हो बाबुको स्कुलतिर। छ्या, के भन्छु भनेको, के भन्छ के भन्छ, के कस्तो बिर्सेको भएको के। छ्या, बिर्सिए पनि जे भए पनि अब भिडियो चाहिँ तपाईँहरूले इन्जोयका साथ हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ। सो अब चाहिँ जान्छु हामी साइकल चलाएर, भिडियो हेर्दै गर्नु होला। हामी कहाँ कहाँ जान्छौँ थोरै थोरै हजुरहरूलाई देखाउने नै छु है त। सो गाइज, अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। अघि यहाँनिर बसेर मैले भिडियो बनाएको थिएँ, अहिले चाहिँ हामी फर्केको। यहाँ मैले सामान ल्याएको छु।
अनि बाबुको स्कुलमा पनि पसेँ, सबै कार्यक्रमहरू गरेर घर फर्केको। अनि मैले चाहिँ त्यहाँनिर भिडियो बनाउनै लाज लाग्यो क्या, त्यही भएर बनाएन। यहाँ पछाडि माइजू हुनुहुन्छ, साइकलमा हिँडिरहेको। ओ my God, यहाँ पछाडि भारी बोकेको छु क्या मैले, रासन लिएर आएको क्या, रासन खान पर्यो नि भात। सो ल अब चाहिँ घर आइपुगेँ म। यहाँनिर रोक्नु पर्ने हुन्छ। तोरी फुलेछ यहाँ सबै हरियाली। आज के अरे पयाललाई मलाई ठक्काउनु होला क्या। मैले यहाँ सामान उस लिएर आउनु क्या।
म यो नल्याउने।
यो गीत बजायो क्या, फेरि यहाँ कपिराइट लाग्छ। यहाँ चटपट बनाउने घरमा आएको छौँ। कस्तो अँधेरो। आज धेरै दिनपछि भिडियो बनाएको छ्या, के भए के भए। म र माइजू चाहिँ यहाँ नास्ता खान आएको क्या, चटपट घरमा लगेर खान्थ्यौँ। आज चाहिँ म क्यामेरामै आएर खान्छु भनेर खान लागेको। ल यता हेर्नु, आज तपाईँलाई पनि देखाइदिने हो। आज मेरो मोबाइललाई के भएछ यार। आयो चाउमिन चटपट आयो,
कस्तो कान्छी आयो मेरो त।
यम्मी यम्मी। ल खानुहोस् के,
के म त गर्दिनँ।
कस्तो कुरा गर्नुभएको के।
टाइगर छ र।
हेलो गाइज, अब हामी त जान लागेको, अब डोको बोकेर के अरे घोलतिर जान लागेको दाउरा खोज्नलाई।
मामु,
पाउँछ कि पाउँदैन हेरौँ।
मामु, यताउता जातो बाटो छ।
रहेन न, हामी चाहिँ यहाँ खेत खेत हिँडिरहेको क्या, त्यहाँ ऊ त्यो घोलतिर जान लागेको। यो के कस्तो राम्रो देखेछ क्या ऊ त्यो उसमा तोरी सबै, यो तोरी बारी कस्तो मजाले फुले बाबै। यो चाहिँ हाम्रो तोरी अरे, मम्मीले छर्नु भएको, यस्तो पातलो हो। ऊ माथि माथि कस्तो राम्रो फुले हाम्रो भर्खर। यहाँ घोलमा पनि के पाउँछ भनेर आया सोच्नु भयो होला। यहाँ चाहिँ हामीले हो यस्तो यसको यो हरियो नै छ नि, यो घर लगाएर सुकेर बल्ल बाल्ने हो कि यसलाई। ट्याकटुक परेर तिमीहरूले पोहोर पराल नि काटेको थियो नि त बल। ल अब हामी चाहिँ काट्छौँ, काटेपछि त्यसपछि हेरौँला। यस्तोलाई सिकाउने मात्रै हो क्या। अब यसरी काट्ने, यो हरियो छ क्या बाँकी ल यस्तो गरेर अनि यहाँ राख्ने हो क्या।
म चाहिँ यहाँ यस्तो गरिदिन्छु।
अब ल तिमीले छोटो बनाएको कि लामो?
लामो छ। पातलो पातलो नगर्नु क्या, मोटो मोटो काट्नु।
यहाँ चाहिँ अर्जुनको दिदी हो, यहाँ चाहिँ मेरो मामु।
म त यस्तो यस्तो छोड्दै भएर कहिले हो कहिले सुक्नु अलिक मोटो।
यहाँ चाहिँ हामी जङ्गल आएको।
मोटो छिटो सुक्छ। चले हा लैजाने हो कि के अरे बिर्स्यो भाइ गीतै। म त खालि सानो मात्रै आउँछ त अनि टिप्नै, अल्छीको काम भएर हो के हो
मैले अझ एउटा
के?
गङ्गेडा, अझ एउटा गङ्गेडा खोजौँ।
मोटो पाउनु भयो यसपालि चाहिँ दाउरा।
मैले दाउरा काटेर यति बनाएँ। अनि त्यसपछि मेरो छोरा त्यहाँ हिलो खेल्दैछ।
सम्झना ऊ पारी छ, डोकोहरू ऊ त्यहाँनिर कता टाढै रहेछ। अनि म छु यहाँ, सबै पसिना खलखलायो, मलाई त पानी नै तिर्खा लाग्यो भाइ। अब यति भइहाल्यो, अब अलिकता काट्छु अनि त्यसपछि जाने होला है। कति काट्ने हो र? तिमीले कति ठुल्ठुलो काटेछौ के?
मैले एउटा घर बनाऊ।
ल त साथीहरू, अब चाहिँ हामी भारी राखेको बनाएको होइन, त्यो सबै जम्मा गरेर यहाँ डोकोमा चाहिँ भारी मिलाउँदैछौँ।
या।
अब मेरो चाहिँ गरे छैन, अब मैले पनि यहाँ मिलाउँछु। मेरो त्यहाँनिर अलिकता लिन जानुपर्ने हो, त्यहाँ लिन गएर त्यसपछि मैले चाहिँ भारी राख्नुपर्ने हुन्छ। यहाँ पहिला हो त्यहाँ अलि ला हो त्यो गर डोको ल्याएर गल्ती त गरेन हामीले। अब म यहाँ भारी लाउँछु। के के भन्ने हो, म त आजकल त भिडियो नबनाएको अनि त्यही भएर केही उस भएन कि बानी भएन, बिर्स्यो, पोलेर खायो। अब यहाँ यति त गर्नु पर्यो। यहाँ मैले अब कृषि व्यवसाय सुरु गर्न थालेको कि मैले, त्यही भएर चाहिँ यहाँ दाउरा चाहिँ खोज्नुपर्ने हुन्छ। जाडो महिना लाग्यो, आगो ताप्ने अनि भैँसी पाडाहरूलाई कुँडो पकाउने, त्यही त हो नि हजुर, के गर्नु। मेरो साथीहरू सबैजना कोही लाउरेनी भयो होला, कोही लाउरेको बुढी पर्यो, कोही विदेशीको बुढी पर्यो, म त खेती किसानी गर्नेको बुढी परेको, त्यही भएर यी सबै कृषि व्यवसाय लाग्न थाले। हेरौँ कस्तो हुन्छ, गर्दै जानु पर्यो। ए केही भन न तिमीले नि भिडियोमा
के भन्ने
छिटो
के भन्ने?
केही केही कुराहरू। अब हामी चाहिँ भारी बोकेर हिँड्यौँ अब घरतिर। यता हेर न, भारी बोकेर हिँडेको। ऊ त्यहाँ एउटा चाहिँ फेरि तोरी माड्यो क्या, उठ तोरी माड्यो क्या, उठ। एउटा यो बोक्छु भनेर बोक्न दिएको त यहाँ मेरै उठाउनु पऱ्यो क्या, म आफै बोक्छु, चुडिसक्यो।
नहीं नहीं नहीं।
ल अब यो हामी घरतिर हिँडेको यस्तो अप्ठ्यारो भई भई अब घर गएपछि। दाउरा चाहिँ यही हो, यो दाउरा चाहिँ हरियो हो। अनि यहाँ चाहिँ घाममा राखेर सुक्छ, अनि घाम चाहिँ मजाले लागिरह अहिले चाहिँ, भोलि पर्सि चाहिँ घाम नलाउँछ। हेर्नु त यो उसको चाहिँ चोप हुँदो रहेछ कि, अनि सबै हातभरि चोप लाग्यो। यो चाहिँ भारी बिसाएर अलिअलि हातहरू धोएको हो। अनि यहाँ छ यो मेरो मालिकहरू हो कि, यिनीहरूलाई चाहिँ खुवाउने धुवाउने सब कामहरू गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ थोर थोरै भनौँ न कृषि व्यवसाय सुरु गर्न लाग्छु मैले चाहिँ। जिन्दगीमा पहिलोचोटि पाडा पालेको छु। अनि बङ्गुर त त्यसै छँदैछ होइन, हजुरहरूलाई थाहा नै छ मैले हाम्रो बङ्गुर फार्म पनि छ भनेर। अनि यहाँ छ कुखुरा, कुखुराहरू चाहिँ अहिले चर्न गएको होला। अब यिनीहरूलाई मैले पराल ल्याएर हालिदिन्छु, अनि पराल हालिदिनु पर्ने हुन्छ यिनीहरूलाई। सो मेरो काम चाहिँ आजभोलि यसमै बितिराखेको छ होइन। आजभोलि मेरो काम भनेको यही यिनीहरूलाई खुवाउँदा, सरसफाइ गर्दा होइन, यताउति गर्दा नै मेरो दिनहरू बितिराखेको छ। त्यही भएर भिडियो चाहिँ धेरै दिन पछि बनाउँदैछु मैले। अनि कस्तो कस्तो लागिरहेको छ क्या। अहिले चाहिँ ठ्याक्कै 12 कति 1 कति बजे, म त घडी पनि हेर्न भ्याएन हौ, अघि खाना खाएर गएको हो। उही के हो त्यो। अनि यहाँ पराल लिन आउँदैछु म, पराल पाडालाई हालिदिनु पर्ने हुन्छ। मैले चाहिँ यिनीहरूलाई अब पराल राखिदिन्छु, पराल हालिदिन्छु। लु खाएर बस अब। लु यही त हो नि साथीहरू, अब मेरो काम भनेको यही नै हो होइन। अब मैले चाहिँ यिनीहरूलाई अब आरा उसहरू पराल हालिदिइसकेँ। अब यो पाडालाई चाहिँ एकदम सजिलो हुन्छ कि होइन, ठ्याक्कै पराल हालिदियो, सक्यो। यिनीहरूलाई चाहिँ अब बङ्गुरलाई पनि अब आरा हालिदिएपछि दिउँसभरि ढुक्कै हुन्छ। अब अहिले 3 बजेपछि अब उनीहरूलाई खाना दिनुपर्ने हुन्छ। अहिले चाहिँ अब म यत्तिकै हुन्छु। आजको दिन चाहिँ यस्तै नै भयो। फेरि पनि अरू दिनमा पनि भिडियो ल्याउने कोसिस चाहिँ गर्नेछु होइन। अब के कस्तो हुन्छ आजको भिडियो चाहिँ यतिन्जेलसम्म हेरेर बसिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको दिनमा पनि भिडियो हेर्नको लागि चाहिँ होइन कमेन्ट गर्नु होला कस्तो लागिरहेको छ मेरो भिडियो। मैले चाहिँ धेरै लङ टाइमपछि चाहिँ भिडियो बनाएको आज, सो कस्तो लाग्यो यो चाहिँ मेरो काम भनेको यति नै छ होइन, यस्तै हो कि यताउति यताउति गर्दा नै दिन बितिराखेको छ। भिडियो बनाउन नभ्याएको होइन कि बनाउन मनै नलागेको के, के भयो के भयो मलाई चाहिँ। त्यही भएर चाहिँ अब आजलाई चाहिँ बाई बाई।